के छ त अहिले गुम्बाको विषयमा नयाँ योजनाको कुराहरू, नयाँ चाहिँ सोचको कुराहरू कसरी गर्दै हुनुहुन्छ, के छ?
यसको विषय चाहिँ अहिले अब गुम्बा त बनाइयो, 10-12 वर्ष भयो। अनि यसलाई चाहिँ यो गुम्बाको एउटा गहना जस्तो एउटा राम्रो त्यो के भन्छ त्यसलाई भन्दा म्हानि खोर्लो भन्छ होइन।
मानिसहरूलाई
बुद्धिस्टको त त्यही हो, गुम्बामा झुन्ड्याउने, गुम्बामा राख्ने सो नै त्यो हो। त्यस कारणले चाहिँ हामीले चाहिँ सल्लाह गर्दैछौँ अहिले यो ठुलो एउटा म्हानि चाहिँ काठमाडौँ गएर ल्याउनु पर्यो भनेर। अहिले चाहिँ 4.5 लाख 4 लाख कति पर्छ।
ए हजुर, ए हजुर हजुर।
अनि त्यसलाई ल्याएर चाहिँ यहाँनिर राख्ने योजना गर्दैछ।
त्यो चाहिँ तपाईँको पर मन्दिरको छेउदेखि ठ्याक्कै गुम्बामा जोड्ने हिसाबले राख्ने हो?
गुम्बामा जोड्न चाहिँ 108वटा जान्छ है, अथवा चाहिँ तपाईँको 208वटा राख्दा पनि भयो, यो उँधो सिँढी पनि राख्दा भयो।
साटा जाने। के कता पर
तर त्यो चाहिँ तपाईँ 10 धुर यहाँ के अरे गुम्बाको नाममा दिएको छ, पास गरेर दिएको।
हजुरले दिनुभएको तपाईँको जग्गा हो?
हामी
ए लासो फ्यापु लासेङ
लसो आरामै छु हामी।
आराम कुशलै हुनुहुन्छ? अहिले यतिखेर चाहिँ हामी धरान 20को यो चाहिँ नि साबिक वार्ड नम्बर 3 मा रहेको गुम्बाको नाम हाम्रो के पो छ गुम्बाको
ङाग्युर ङिङ्मा टासी छ्योलिङ बौद्ध गुम्बा,
मा चाहिँ हामी यतिखेर छौँ र अहिले चाहिँ मेरो साथमा यहाँको हाम्रो समाजसेवी गुम्बाको हजुर चाहिँ नि केमा हुनुहुन्छ अहिले?
गुम्बा समिति, गुम्बा अध्यक्ष।
अध्यक्षज्यू हुनुहुन्छ। के छ त अहिले गुम्बाको विषयमा नयाँ योजनाको कुराहरू, नयाँ चाहिँ नि सोचको कुराहरू कसरी गर्दै हुनुहुन्छ, के छ?
यसको विषय चाहिँ अहिले अब गुम्बा त बनाइयो, 10-12 वर्ष भयो। अनि यसलाई चाहिँ यो गुम्बाको एउटा गहना जस्तो एउटा राम्रो त्यो के भन्छ त्यसलाई भन्दा म्हानि खोर्लो भन्छ होइन।
मानिसहरूलाई
बुद्धिस्टको त त्यही हो, गुम्बामा झुन्ड्याउने, गुम्बामा राख्ने सो नै त्यो हो। त्यस कारणले चाहिँ हामीले चाहिँ सल्लाह गर्दैछौँ अहिले यो ठुलो एउटा म्हानि चाहिँ काठमाडौँ गएर ल्याउनु पर्यो भनेर। अहिले चाहिँ 4.5 लाख 4 लाख कति पर्छ।
ए हजुर, ए हजुर हजुर।
अनि त्यसलाई ल्याएर चाहिँ यहाँनिर राख्ने योजना गर्दैछ। जस्तो धार्मिक क्षेत्रको लागि चाहिँ अब गुम्बा र मन्दिर त बिचमा यो त राम्रै धार्मिकले यो सेन्टर भएको कारणले चल्दैछ, त्यही कारणले चाहिँ यो ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ सरसल्लाह हुँदैछ। यसो योजना पारेर नै अनि योजनाले किन्ने पैसा त त्यो त मान्ने खोर्लो होइन, तर व्यक्ति व्यक्ति मिलेर ल्याउँदा चाहिँ राम्रो रहेछ क्या यो कुरो। त्यस कारणले त्यसको हाम्रो चाहिँ एउटा मिटिङहरू अथवा यो सरसल्लाह हुँदैछ क्या।
ए हे
हुन्छ कि यो चाहिँ माथि के अरे ध्यान केन्द्रदेखि मुनि त्यो पासाङको घर छ नि, उसको त्यो माथि खर डाँडा हो, त्यहाँ बनाउँदैछु।
ए कहाँनिर त्यो चाहिँ? ए हे हे त्यो फाउन्डेसन नै खनेको छ नि होइन?
अहिले 2-3 वर्ष भयो त्यहाँ बनाएको। अनि त्यसको लागि चाहिँ हामीले मिडिया सिडिया कसै पत्रकारहरूले कसैलाई अहिले जानकारी पनि गरेको छैन।
ए हे अह
यो उद्घाटन गर्ने बेलामा चाहिँ हामी बोलाएर सबैजनालाई राखेर हाम्रो जस्तो उपमेयरलाई उहाँहरूले बोलाएर यहाँ यो ठाउँलाई के गर्नुपर्ने, कस्तो गर्नुपर्छ भन्ने योजनामा सबैजना सल्लाहबाट गरौँ भनेर यस्तै हाम्रो त रायहरू गर्दैछ।
अह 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 अह। यो अहिले जसरी गुम्बामा तपाईँले एउटा चाहिँ गहना थप्ने कुरा गर्नुभयो, म्हानि खोर्लो, त्यो चाहिँ बुद्धिस्टहरूले त्यो म्हानि गर्ने बेलामा त्यसलाई चाहिँ होइन त्यसले प्रयोग पनि गर्छ।
हजुर,
अब त्यो ल्याउँदाखेरि चाहिँ अब के छ त बजेटको कुराहरू चाहिँ राज्यको बजेट त अहिले छैन नै होला।
त्यो राज्यको बजेटबाट त मिल्दैन रहेछ। किन मिल्दैन भने त्यो हामीले योजना भनेर निवेदन गर्नुपर्छ।
मिल्दैन।
अनि त्यो निवेदन योजना दिएपछि के को लागि भन्दाखेरि किन्नु यो खरिद बिक्रीको लागि त दिँदैन, मिल्दैन। अनि यो चाहिँ हामी 2-4 पैसा नै भेला गरेर जो जो मान्छेहरूले छ अब तपाईँ सञ्चालन गर्नुभयो भने नि मबाट 10,000 दिन्छु, मबाट 20,000 दिन्छु भने 2-4 जना मान्छेले भनिदिरहेको छ मलाई, तपाईँहरू सञ्चालन गर्नुहोस् भनेको छ क्या।
आर्थिक सहयोगबाट।
त्यसको विषयमा चाहिँ हामी चाहिँ के गर्छौँ भने अब अलिकति हाम्रो यो गुम्बाको रसिद पनि छ है। अनि हामीले चाहिँ अहिले गाउँतिर सहर बजारतिर कतै तिनी सहयोग दिनुहोस् भनेर चाहिँ हिँडेको थिएँ। पहिले बनाउँदै चाहिँ हिँडेको थिएँ, त्यही रसिदहरू अहिले बाँकी छ। त्यो चाहिँ अहिले वितरण गर्नुको लागि चाहिँ हामीले यहाँ मिटिङ हुँदैछ भन्ने दुई चार
हजुर हजुर। ए भनेपछि त्यो राज्यको पैसाबाट चाहिँ योजना परेर किन्नु चाहिँ नमिल्ने भनेपछि त्यो त मिल्छ।
त्यो के को लागि भन्दाखेरि त्यो चाहिँ अलि नमिल्ने जस्तो लाग्यो मलाई, हामीले पनि यसो सोच्दाखेरि।
ए
अनि यो चाहिँ किनभने हामीले यो जस्तो हाम्रो गुम्बाको म्हानि खोर्लो ल्याउनुको लागि चाहिँ भनेर भन्दाखेरि चाहिँ त्यो सबैको हजारौँजना मान्छेको हात पर्ने हो त्यहाँ, त्यो घुमाउँदाखेरि त्यो जसलाई पनि मनपर्छ त्यहाँ, त्यो सबैले अरू बाहिरको मान्छेहरूले के भन्छ भने तपाईँहरू त्यो राख्नुहोस् न, यो भने कतिजनाले भनिसकेको छ नि यहाँ राख्ने विचारले राख्ने हामी योजना गर्दैछु, यहाँ सल्लाह गर्दैछु भन्दैछु नि।
ए यो राख्दा चाहिँ तपाईँको पर मन्दिरको छेउदेखि ठ्याक्कै गुम्बामा जोड्ने हिसाबले राख्ने हो?
गुम्बामा जोड्न चाहिँ 108वटा जान्छ है, अथवा चाहिँ तपाईँको 208वटा राख्दा पनि भयो, यो उँधो सिँढी पनि राख्दा भयो।
साटा जाने।
तर त्यो चाहिँ तपाईँको के हुने रहेछ भनेदेखि त्यसको विषयमा चाहिँ मैले फ्याक्ट्रीमै सोधेको, त्यो सानो खालको चाहिँ सेटको तपाईँको 5000 गोटा पर्छ, त्यो एउटाको 5000 गोटा पर्छ सानो खालको नि।
पाँच एउटाको?
अनि त्यसको सेट सेट हुन्छ, पाँच पाँचवटाको सेट बनाउँछ तिनीहरूले, तिनीहरू आफै फिटिङ गरिदिन्छ माथि है।
ए हजुर, ए हजुर हजुर,
अनि हामीले यहाँ ठाउँ राखेर घर बनाएर मात्रै अनि त्यो राख्दै ल्याउने क्या।
ए हे हे
त्यो चाहिँ तपाईँको भोलिदेखि नै सुरुवात गर्दा भयो त्यो 5000 वाला चाहिँ।
ह ह
किनभने म एउटा किनिदिन्छु, म दुइटै किनिदिन्छु, म तिनवटाको पैसा दिन्छु भन्नेहरू थुप्रो हुन्छ नि त यहाँ। हो त्यसरी जोड्दै आउँछ त्यहाँबाट चाहिँ यो।
ह ह
अब त्यो ठुलो भनेको चाहिँ हामीले एकैचोटि के गर्नु पऱ्यो भनेदेखि 3-4 लाख तयारी गर्नु पऱ्यो है।
ह ह
अनि त्यो गएर ल्याउनु पऱ्यो, यहाँ ल्याएर यहाँ फिट गऱ्यो भने त्यो पनि तपाईँको माथि त्यो तयारी मात्रै गरिदिन्छ अरे क्या, आफै आफै ल्याएर यहाँनिर गाडीमा ल्याएर आफै फिट गर्नुपर्छ यहाँ, यस्तो खालको त्यो
ए हे हे ए कुल लागत चाहिँ कति जति लाग्छ तपाईँले भने अनुसारको चाहिँ बनाउँदाखेरि चाहिँ बजेट चाहिँ कति जति जान्छ?
बजेट।
हजुर,
यो पहिले पहिले चाहिँ पोहोर परारतिर चाहिँ 3 लाख 3.5 लाख पर्छ भन्थ्यो त्यो ठुलोलाई है, त्यो एउटै ल्याउनलाई।
पुरै सेट ल्याउनु लागि। हजुर हजुर,
अनि अहिले चाहिँ अहिलेको समथिङ 4 लाख 4.5 लाख जति पर्ला त्यसलाई है। अनि त्यो चाहिँ हामीले गएर भनिदिनु पऱ्यो त्यहाँ फ्याक्ट्रीमा, यसरी यस्तो खालको बनाउ, त्यो चाहिँ काठमाडौँ बनिन्छ।
झन्डै झन्डै 5 लाख जतिको बजेट चाहिँ रेडी गर्नु पर्यो। ए यो चाहिँ कहाँ बन्ने रहेछ? काठमाडौँ? ए
अनि सानो खालको बनाउने हो कि ठुलो खालको? हामी ठुलो खालको बनाउने हो भने एउटै बनाउनु पऱ्यो, सानो खालको चाहिँ मजा हुन्छ, सानो खालको राम्रो हुन्छ, देखिन्छ, एउटा सो हुन्छ भनेर भन्यो भने चाहिँ हामीले 108वटा भन्नु पऱ्यो, त्यो चाहिँ 5000 गोटा पर्छ।
गुम्बा समितिले चाहिँ कसरी यो कुरालाई लिइराख्नु भएको छ त?
गुम्बा समिति चाहिँ अब हामी बनाउँदै गयौँ छौँ। अब फेरि त्यो मात्रै होइन, यो रेलिङ पनि सार्ने योजना गर्दैछ। यो अलिकति यो रेलिङ चाहिँ तपाईँ हामी अलिकति तलतिर राख्यो भने यो पहिले साँगुरो बनायो, यसलाई अलिकति फरक बनाउने, सबैले आएर त्यसो भन्छ भक्तहरूले पनि, यो रेलिङ तपाईँहरूको अलिक बढाउनुहोस्, बढाउने ठाउँ छ नि यहाँ, पिल्लर तल हालेपछि माथि ढलेको भने त बढियो, त्यस कारणले यो खालको बनाइदिनु भनेर धेरैजना यहाँ एउटा स्यार्पा पनि आउनुभएको थियो काठमाडौँबाट, उहाँले 15,000 सहयोग गरेर राख्नुभयो, तपाईँको यो रेलिङ चाहिँ अलिक बढाउनुहोस् भनेर चाहिँ यो रेलिङको लागि।
ए कता सार्ने यसलाई चाहिँ फेरि? ए अह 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 ए हजुर हजुर, अह ए अह अब धरान बिचमा धेरै ठाउँमा गुम्बाहरू निर्माण भइरहेको छ, राम्रो कुरा हो, खुसीको कुरा हो। र व्यवस्थित तरिकाले चलेको गुम्बाहरू चाहिँ अलिकति कम कमै जस्तो चाहिँ अवस्थामा हामीले पाइरहेका छौँ। अब धरान बिचमै यहाँ चाहिँ माथि यहाँको उर्गेन खोर्लिङमा पनि तपाईँको चाहिँ 50 फिट अग्लो चाहिँ त्यहाँ गुरु पद्मसम्भवको प्रतिमा बनाउने कुराहरू भइरहेको छ। तपाईँले यहाँ मानी खोर्लोको कुराहरू गरिरहनु भएको छ। यो बिचमा बसेर चाहिँ सरसल्लाह गर्ने कुन चाहिँ गुम्बालाई बढाउने भन्ने विषयमा चाहिँ यहाँहरूको छलफल, बैठक, भेटघाट हुन्छ हुँदैन यस्तो कुराहरू चाहिँ?
गुम्बाको सहयोग र बढाउने र यो आदान प्रदान चलिरहने भने चाहिँ मैले चाहिँ धेरै ठाउँमा देखेँ।
कहाँ कसरी काम गर्ने भन्ने बारे?
हलेसी पनि यस्तै खालको छ, जस्तो हिन्दूको मन्दिर पनि छ, बुद्धिस्टको पनि छ, जस्तो बाह्र क्षेत्रमा पनि छ।
गो छ, सबै छ छ
अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो जो हिन्दूको मन्दिर नजिक भएको कारणले चाहिँ यो गुम्बा त्यत्तिकै अटोमेटिक चल्दो रहेछ। किन चल्दो रहेछ भने बज्र झरेपछि के अरे बज्र हानेपछि त्यो छिटोले लाग्छ भन्छ नि।
लाग्छ लाग्छ,
यहाँ मन्दिरमा त अहिले कहाँ कहाँ मान्छे आइरहेछन्, झापाको अब विराटनगरको जहीँ पनि आइरहेछ नि, तर त्यो मान्छेहरू उहाँहरू भक्तहरू यहाँ पनि आएको छ।
आइरहेछ।
त्यस कारणले अब छुट्टै हामीले डाँडा काँडामा बनायो भने चाहिँ त्यो बुद्धिस्टको गुम्बा के को गुम्बा भन्छ, त्यहाँ जानु अलिक गाह्रो हुन्छ।
अह
यो चाहिँ नजिक भएको कारणले सबै समेटेर जान्छ क्या।
अह अह अह
त्यही भन्नाले सन्तुलन चाहिँ पहिले जस्तै मलाई पहिलेदेखि नै लागेको थियो, अहिले सन्तुलन चाहिँ यहाँ विष्णुपाद मन्दिरमा चाहिँ गुम्बा बनायो भने चाहिँ राम्रो हुन्छ भनेर कुरो चाहिँ गरियो, बनाउनु सकेन।
अह अह
लास्टमा गएर चाहिँ हामीले बनायौँ। अनि त्यो हाम्रो ऊ चाहिँ 0 पोइन्टमा के अरे के भन्छ चक्रबहादुर लामा, के अरे कृष्ण लामा, उहाँले नै यहाँ मैले भने उहाँ तपाईँहरूले त्यत्रो छोइ पढ्ने गुरुहरूले त्यो विष्णुपादको एरियामा बनाउँदा हुन्थेन भने तपाईँको बुवाहरूले नै दिनु भएन जग्गाहरू, अब हुँदैन भन्यो भनेर भन्यो।
अह कृष्ण लामा। अह
पछाडि किन हुँदैन भन्नु, हाम्रो बौद्धिस्टको त हुन्छ यहाँ भनेर मैले चाहिँ पछाडि यहाँ आफूले नै 10 धुर जग्गा दिएर अब त्यो दर्ता गर्नु पऱ्यो नि त, यो त दर्ता गर्नु पऱ्यो नि।
अह ए पऱ्यो दौरा
हामी चाहिँ काठमाडौँबाटै गएर दर्ता गरेको छौँ माथि। जम्मा यो हाम्रो 2439वटा गुम्बामा 39 नम्बर हो यो।
ए ए
2439 भएको रहेछ यो नेपालमा गुम्बा।
ए
2439मा तपाईँको अब धेरै 3-4 वर्ष भयो पास गरेको दर्ता गरेर ल्याएको, अब कति बढ्यो त्यो थाहा छैन है।
ए हे हो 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 काठमाडौँ नै।
हामी रिन्यू गर्नु मै जान्छौँ, काठमाडौँ जान्छौँ 2-2 वर्षमा होइन।
अहिलेसम्म यो गुम्बामा जम्मा लगानी चाहिँ कति जति भएको छ? यो सबै सारा कुरा जोड्दै गर्दाखेरि यो चाहिँ लाखाङदेखि लिएर हरेक कुराहरू
कति पनि निकालेर टोटली लगानी
टोटली 36 लाखभन्दा बढी नै छ।
36 पऱ्यो। यो सबै बिल्डिङ सिल्डिङ सबै गर्दाखेरि
यो बनाउनु मात्रै, मूर्तिहरू राखेको अलिक अलग्गै फेरि मूर्तिको अलग्गै
यो 35-36 लाख भने होइन, 35-36 लाख पैसा कसरी गयो भनेदेखि यहाँ चाहिँ सामानको मात्रै हिसाब छ।
सामानको रहेछ।
जस्तो यो भित्रतिर गारा लाउने सिटी सब हरेक चिज बनाउने छ नि, यो हामीले हिसाब गरेको छैन। योभन्दा करोड पुग्छ भनेर भन्छ नि, तर करोड सरोडको कुरो नगरौँ। यहाँ के छ भने लगानी भएको त्यो सामान आएको मात्रै 35-36 लाखको चाहिँ एस्टिमेट हो। तल सिँढीबाट हो, यो सिँढी तलैबाट आएको है।
ए हो, यताबाट आउने ठाउँ छ नि त।
कति आफै खटेर बनेको हो नि त, सिँढीहरू यता गाराहरू वरिपरिको सबै आफै खटेर।
त्यसको त हामी हिसाब राखेको छैन।
ए
यो ढुङ्गाहरू सबै ओसार पसारमा त सबै मान्छे लगाएर ल्याउने बोक्ने सबै चिठन सिठन लाउने के। अनि अझै पनि
हो। अब आगामी दिनमा काम गर्दाखेरि चाहिँ अब यहाँको चाहिँ बौद्ध मार्गीहरू, बौद्ध चाहिँ धर्मको अनुयायीहरूलाई पनि समेटेर काम गर्नुपर्ने देखिन्छ होइन।
हजुर
अब श्रमदान होला के होला, त्यो योजना चाहिँ तपाईँ अध्यक्ष भएको हिसाबले चाहिँ अब आगामी दिनको योजना चाहिँ कसरी चाहिँ यो योजना सम्पन्न गर्नेहरू कसरी सोच्नु भएको छ त?
आगामी दिनहरूमा त यो दुइटै यो हिन्दू र बौद्धिस्टको बिचमा भएको कारणले गर्दा यो सबै सन्तुलन चाहिँ बराबरै भएर आउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो क्या।
ए हे ह ह ह
किनभनेदेखि अब त्यो मैले अहिले चाहिँ पोहोरदेखि पोहोर जेठ अस्ति जेठ एक वर्ष भयो सरसफाइमा यहाँ के अरे कार्य सरसफाइको अभियान चलाउनुपर्छ भनेर मैले नै कुरो गरेको।
ए हे
अब जति मान्छे बाहिरबाट आउँछ फोहोर मैलो गर्छ, लुगा फाटाहरू फ्याँक्छ, त्यहाँ नुहाउँछ, त्यतिकै नुहाइ धुवाइ गर्छ, अनि यता आएर गुम्बातिर दर्शन गर्छ, यता सफा छ, खोलातिर किन मैलो भनेर हामीले सोध्छ यहाँनिर।
ह ह
अनि त्यहाँ पनि मान्छेहरू छ, उतातिर समिति छ भनेदेखि खै गरेको देखिँदैन भनेर भन्छ।
ह
त्यसकारण आफै लागि गएर गुम्बा पछाडिबाट हामी खोलासम्म सरसफाइ गर्ने, तर तपाईँहरूले चाहिँ यो रसिद चाहिँ काट्नु पाउँदैन भनेर पनि भन्यो।
ए
किन काट्नु पर्दैन?
ए
एउटा चाहिँ भक्तले चाहिँ के भन्यो भने तपाईँहरूले थोरै पैसा राख्नुहोस्, यहाँ छ हामीले बिल बोक्यो, थोरै पैसा राख्नुहोस्, 155 राखेको छ यसको होइन, तर हामी दर्शन गर्नेले चाहिँ उठाउँदैन, श्राद्ध गर्नेले उठाउँछ।
ए हे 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 ह ए सदगन
श्राद्ध गर्ने विषय चाहिँ के रहेछ भनेदेखि बाहुनहरू, छेत्री बाहुन भन्छ, 52वटा टपरै चाहिने रहेछ, 52वटा दुनो गर्दा फोहोर भयो नि।
ह ह ह ह ह
त्यसकारण यो उठाउनलाई चाहिँ हामीले सानो टिकट हामीले छापेको छ, 155 भनेको छ यो है।
ए ए हजुर हजुर।
तर यो दर्शनवाले चाहिँ हामीले फोहोरै गरेको छैन भने दर्शनवाले काट्दैन भनेर भन्यो।
त्यो चाहिँ कहाँनिर गऱ्यो भने चाहिँ गर्ने उठाउने?
यो चाहिँ जुन जुन श्राद्ध गरेको छ नि तिनीहरूले गएर गर्ने।
ए अहिले त उठाउँदै हुनुहुन्छ सबै?
अहिले उठाउँदैछ, अहिले भर्खरै अहिले 2-3वटा उठ्यो होला, अब 2-3वटा त्यहाँ बाँकी छ।
ए ए हे ए ह ह ह
उनीहरूले दिन्छ, बुझ्छ, यो ठिकै कुरो हो भन्छ उहाँहरूले पनि होइन। तर अरू हाम्रो समितिबाट चाहिँ के भन्छ भने यसलाई अलिकति हुँदैन भनेर भन्छ। हुँदैन किन हो कि यो चाहिँ छाप हानिदिनु पऱ्यो भनेको छु मैले, छाप हानिदिनु पऱ्यो कि मन्दिरको छाप हान्नु पऱ्यो समितिले, कि होइन गुम्बाबाट हान्ने भन्दाखेरि हामीले छाप सापै अब मन्दिरको हानेको थियो पहिले चाहिँ होइन, अहिले यहाँ हानेको छैन होला।
ह ह ह ह
अनि यसको बारेमा चाहिँ यहाँ कुरो बराबर हुन्छ। मेला ठुलो मेलामा चाहिँ जति मान्छेहरू आउने, जति मान्छेहरू भेला हुने बेलामा चाहिँ नउठाइदिनुहोस् 2 दिन भनेर भन्छ हाम्रो राजकुमारले होइन, केशव रिजालले।
ए ह
किन भन्दाखेरि तल खोलामा काटेपछि माथि दिँदैन होला माइकिङमा भनेर भन्यो। अनि पोहोर मैले छोडिदिएँ, हेर्नु है लु तपाईँहरूले भनेको कुरो ठिकै हो, हामी पनि यही मन्दिरभित्रको गुम्बाभित्रको समिति हो, त योजना भनेको समाज के अरे यो के अरे भन्ने विकास भनेको कुरो सबैको मान्नुपर्छ, सबैको राय हुनुपर्छ भनेर अनि छोडिदिएँ, 2 दिन काटेन।
ह ह ह ह
तर 2 दिन नकाट्दा के भयो भने तपाईँको खोला खालीमा बस्ने मान्छेहरूले सबैजना आएर चाहिँ यहाँ माइकिङमा दिएन नि पैसा, पैसा त्यसै एक सय कति 4,40,42,000 मात्रै उठ्यो।
ह ह ह ह
अनि हामीले सरसफाइबाट उठाउँदा करिब करिब 2 लाख उठाउनु थियो, कति कति करिब करिब हामीले त्यो उठाएन भन्दा पनि 1-1.5 लाख त उठाउनु थियो।
ह
त्यो पैसा समेत जोड्दाखेरि 4,42,000देखि त्यो 1.5 लाख जोड्दाखेरि त माथि पुग्ने 5 लाख त नाग्यो नि।
उठाउँथ्यो हो। मन्दिरकै पैसा भयो, मन्दिर गुम्बाकै पैसा भयो।
यसरी बढ्ने थियो क्या। अनि सल्लाह गरेँ मैले राजकुमारलाई, यसरी होइन, तपाईँले कुरो बुझ्नु भएन, बुझिदिनु पऱ्यो। अब चाहिँ यो सरसफाइको तपाईँको जुन मान्छे भेला हुने बेला आउने बेलै काट्नुपर्छ, अथवा तपाईँ दुईवटा रसिद छ त हाम्रो, एउटा सहयोगको छ, एउटा सरसफाइको छ।
अब यो उठेको पैसा चाहिँ तपाईँहरू मन्दिर समितिमा जान्छ अथवा गुम्बा समिति बस्छ, के हुन्छ यो चाहिँ?
यो चाहिँ मन्दिर समितिमा जाने भन्दा यो चाहिँ हाम्रो सरसफाइको यो अभियान छ, त्यसैमा राख्छ।
ए फाल्टै छ चाहिँ।
जति खर्च हुन्छ यहाँ मन्दिरमा के अरे गुम्बामा घिउ होइन, अथवा त के तपाईँको बत्ती सत्ती बाल्ने धुपहरू के के ल्याउने, यसमा हामी चाहिँ उठाउँदै यहाँ पनि लगानी गर्छु होइन।
ए अँ मन्दिरमा पनि हुन्छ।
अब त्यो खास चाहिँ यो लगानी यहाँ जानु नपर्ने हो, यो चाहिँ जुन मजदुर गर्ने मजदुरीहरूको हो नि त त्यो सरसफाइ भनेको, त्यसको हाजिरी दिनु पऱ्यो नि।
अँ अँ अँ
अब कुनै दिनमा चाहिँ मान्छे आउँछ, एकैजना एउटै सरत आउँदैन भने त्यो दिन पनि खट्नु पऱ्यो। त आज त मान्छे आएन भनेर हामी आनन्द बस्ने होइन, आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो एरिया हो, त्यस कारणले सरसफाइ चाहिँ गरिरहनु पऱ्यो यो ठाउँलाई, गरिरहनु भनेर भनेको होइन।
गर्नु पऱ्यो। तपाईँहरू गइराख्नुहुन्छ? ए
भन्दाखेरि तपाईँको आसार साउन भदौ असोजसम्म चाहिँ मान्छे त्यति आउँदैन नि त।
आउँदैन आउँदैन हो।
त्यो त्यतिखेर के गर्ने भन्दाखेरि त्यति पनि साफ जङ्गल सङ्गल फाँटफुट गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो नि।
हो हो
त्यतिखेर मान्छे पनि आएको न, हामी त्यहाँ पैसा पनि उठाउँदैन भनेर निज मार्नु भएन यो ठाउँलाई।
भएन हो हो हो।
यसले उज्यालो गरेको गरेकै गरिरहने सोच चाहिँ हाम्रो गरिरहेको छ।
ए त्यो भइरहेको छ।
अनि अहिले पनि हाम्रो अवधिभरिमा हामी सकिन्जेल चाहिँ हामी गर्छौँ। हामी सेकापछि हामी चाहिँ बुढो भइसकेपछि कसले गर्ने भन्दाखेरि त्यसको अभियान चाहिँ चलिरहन्छ, नाता नातिनीले गर्नु पऱ्यो नि त, गाउँलेले गर्नु पऱ्यो नि त, सबैले छरछिमेकीले बुझि लिइदिनु पऱ्यो।
ए गर्छ गर्छ हो, यो अभियान हो। हो हो, हस् धन्यवाद, एकदमै राम्रो कुरा गर्नुभयो।
यस्तो हो कुरो चाहिँ।
अब यो म्हानि खोर्लोको विषयमा पनि यहाँहरूको चाहिँ योजना सफल होस्, त्यसमा चाहिँ सबैजना जुटेर लाग्नुपर्छ भन्ने कुराहरू पनि भन्न चाहन्छु।
यो त हामी अब स्टार्टिङ गर्छौँ।
अब यो चाँडै सुरु गर्नुहुन्छ
पैसा यति दिनुपर्छ भन्ने हुँदैन, टिकट हुन्छ, तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर भन्छु होइन।
स्वेच्छा? अह
सहयोग जति अब 100, 50, 200, 5000 जतिको दिनुहुन्छ त्यो खुसी हामी टिप्पणी गर्छौँ, हामी लगेर चाहिँ ल्याएर झुन्डैहाल्छौँ।
आज पनि अलिअलि उठाइन्छ हौ,
अनि एउटा काम यहाँ एउटा कुरो यो छ,
ए
उठाएछ यति।
ए
एउटा साधारण सदस्य भन्छ यो है, यो चाहिँ साधारण सदस्य भने गुम्बाको यो
कोही सदस्य बनाइ
हजुर
हाम्रो जुन गुम्बा विभागले चाहिँ हामीलाई यो के अरे विधान बनाइदिँदाखेरि हाम्रोमा यहाँ थोरै राखिदियो। यो साधारण सदस्यको 105 भनेको छ, अनि आजीवन सदस्यको 1000 मात्रै भनेको छ,
ए हजुर हजुर ए हजुर
1000 1005,
1005। यो ठुलो उ छ। त्यो पनि यो पनि हामी कुनै उत्सव हुनेले यहाँ बनाउँदैछु, लेख्दैछु है, योबाट पनि हामी जम्मा गर्दैछु।
ए ए ए हजुर हजुर
अहिले पनि 6-7 जना जति बनायो होला। हामी त्यो पटक पटक मान्छेहरूले त्यसो आएर श्राद्ध गर्ने भने लु तपाईँहरू बनिदिनु हुनुहुन्छ, गुम्बाको सदस्य साधारण सदस्य बनिदिनु भने
ए ए कति लाग्यो सानो सदस्यलाई चाहिँ?
105 हो,
105। ए 105।
साधारण त 105।
105 हो। तर यो यसको अवधि चाहिँ 1 वर्ष मात्रै हो है।
ए ए फेरि यो क्रमिक रूपले गइराख्नु पर्यो।
फेरि रिन्यू गर्दै काट्दै जानु पर्यो।
ए
होइन भने चाहिँ तपाईँको आजीवन सदस्य बन्यो भने चाहिँ के अरे आजीवन सदस्य त 1010, 1010मा चाहिँ तपाईँले 41 सदस्य बनेपछि सधैँभरि नै उस यहाँको सदस्य भयो।
अह अह ए अह
हामी धरानकोतिर पनि बनाएको थियो नि फाटाफुटो फाटाफुटो,
त्यो तिरिराख्नु परेन, एकचोटि मात्रै तिर्ने।
तिरिरहनु परेन। अब तपाईँको 1000मा आजीवन सदस्य हुनु पर्यो भने अब यो साधारण सदस्यको त है अब आफ्नो नम्बर के अरे यो रिन्यू गर्दै जाँदाखेरि पैसा बढी गयो, 2000 2500 गयो क्या।
अह जुत्ता खोलेर जानु फेरि ए मजाले, हाम्रै त हो नि सबैको यहाँ। जुत्ता खोलेर जानु।
र यो आजीवन सदस्यहरू पनि हामी बनाउँदै पनि हिँड्छौँ।
अह अहिले
हामी त्यो कोही छुट्याउँदैन फेरि, राई भाइ जसुकै होस् होइन, तर आफ्नो इच्छा हुनु पर्यो अनि ठक्क बनाइदिने।
अह अह
हो हाम्रो प्रेम राई छ नि, प्रेम राई यो गुम्बाको अझै पनि सदस्य छ, मणिराम राई अझै पनि सदस्य छ, मणिरामको बुढी अझै आजीवन सदस्यहरू हामी सबै बनाइसकेको छौँ।
अह सदस्य। हस् धन्यवाद आसेङ। हस् हस्।
अनि इटरीतिरको छ, इटरीको हाम्रो आफ्नो आफन्त फुपूहरूले बनाएको छ। तल समय होइन क्या, ठ्याक्क यो सौदैले गर्नु पऱ्यो यसलाई होइन। यो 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 फेरि हो ऊ तलबाट सबै गुम्बाको 10 धुर यहाँ के अरे गुम्बाको नाममा दिएको छ, पास गरेर दिएको।
यो तलको जग्गा पनि गुम्बाकै हो? यो तलको घर चाहिँ के कता हो? गुम्बै पर हो? हजुरले दिनुभएको तपाईँको जग्गा हो?
हामी
यहाँ तल्लोपट्टिको त 5 धुर त छैन नि,
ए
5 धुर चाहिँ छैन, उयो तल्लोबाट चाहिँ यहाँ 10 कट्ठा 10 धुर थियो सुनुको नाममा, 5 धुर होला, 10 धुर चाहिँ यहाँ।
अह ए यो त बन्ने ठाउँको सर देखाइदिनु न।
15 धुरमा चाहिँ
बन्ने ठाउँ भनेको चाहिँ तपाईँको यही ठाउँमा चाहिँ बन्दै बन्दै आउने हो नि त?
यो बनिँदै चाहिँ यो जुन गेट छ नि, गेट
गेटबाट सुरु हुने कि यहाँबाट उता जाने चाहिँ हो?
गेट के हो
उताबाट यता आउने हो? उताबाट यता आउने कि यताबाट बन्दै उता जाने हो? म्हानि खोर्लो।
यताबाट बन्दै चाहिँ उता जानु पर्यो।
ए गुम्बादेखि बन्दै चाहिँ उता जाने हो?
बन्दै जानु पर्यो।
ए
हामीले अब त्यो सानो खालको राख्यो भने परबाट स्टार्टिङ हुन्छ, ठुलो एउटा राख्यो भने यहाँ बनिन्छ, यहाँबाट त के के हो त्यो जोड्दै जान्छ त्यहाँ।
ए हस् धन्यवाद। हस् हस्।